लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा
जस्तो कोच मेलिनालाई चाहिँ कालो मुसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यति धेरै कमेन्टमा आइरहेका छन् कि
त्यो एउटा रिस्कको बेला बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला,
Subscribe now and press the bell icon.
तर अहिले भोइस किड्सको चाहिँ विवादहरू बाहिर आइरहेका छन्। जस्तो फेयर रूपमा चाहिँ कोचहरूले चाहिँ कोचिङ गर्नुहुन्न, एकदमै धेरै घोटाला हुन्छ, डिरेक्टरले जे भन्यो त्यही नै मान्नुपर्ने अवस्थाहरू हुन्छ भनेर चाहिँ धेरैजना अभिभावकहरू पनि बोलिराख्नु भएको छ। साँच्चै त्यहाँभित्र चाहिँ तपाईँहरूले भनेको जस्तो केही चल्दैन कि, अथवा डिरेक्टर लक्ष्मणजीले भनेकै कुराहरू मात्रै तपाईँहरूले मान्नुपर्छ कि, अथवा के हो दाइ, त्यो चाहिँ आज अलिकति भनिदिनुहोस् न।
त्यस्तो चाहिँ त्यस्तो होइन। के के कुराहरू त अब हजुरलाई थाहा छ, रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ।
ओके।
तर त्यहाँ जुन अहिले कोच मेलिनाको बारेमा एक खालको टिका टिप्पणी आइरहेछ, त्यो अब यस्तो छ कि तिनैजना राम्रो छ, जसलाई लगे पनि अब चाहिँ दुःख त मानि नै हाल्छन् के, तिनजनामा तिनजना लान पाइँदैन। त्यो हिसाबले पनि अब कसैलाई चित्त बुझेन होला, अब उहाँले त्यसरी भन्नुभएको छ, तर जति मान्छेले सोध्नु भएको छ त्यति पनि होइन। त्यहाँ अब आफूलाई जो मनपर्छ त्यही लाने त हो नि, होइन? तिनजनामा अब तिनजनाले उत्तिकै राम्रो गाउनुहुन्छ, त्यो बेला कसको भाग्य राम्रो घुमिरहेको छ भन्ने कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब कोच मेलिनालाई जो गायिका मन पर्यो र भोलिसम्मलाई उनले जसलाई सोचेको चाहिँ छन्, सायद उनीहरूलाई लानुभयो, तर त्यति ठुलो विषय कुरा होइन त्यो।
ओके। तर लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो अफवाह नै हो, त्यति नजाऊ। नभए हामी बसेको त्यहाँ के अर्थ, अन्य त्यता कोचहरू बसेको के अर्थ, त्यस्तो चाहिँ होइन। अब त्यो कसैलाई अब कहिलेकाहीँ त्यो मान्छेलाई पिर परिरहेको बेलामा कहिलेकाहीँ त्यो बोल्छन् कि, अब रिस उठेको बेलामा कहिलेकाहीँ बोलिहाल्छन्, अब त्यही नै हो, त्यस्तो नहोला।
ओके।
अब ठिक छ, उहाँहरू अगाडि जान पाउनु भएन, त्यो कुरामा हामीलाई पनि दुःख छ। उहाँका फ्यान फलोइङ हुन्छ, एक किसिमको दर्शक दीर्घाहरू बनाइसक्नुहुन्छ, फ्यान फलोइङ बनाइसक्नुहुन्छ। त्यो बच्चाहरूले चाहे ठुलोमा होस् चाहे सानोमा होस्, सबैको आफ्नो फ्यान फलोइङ हुन्छ। अनि अलिकति कहीँ तलमाथि भइसक्नु हुँदाखेरि चाहिँ त्यो दुःख मान्नु फेरि स्वाभाविक पनि हो। तर कोच मेलिनाको हकमा त्यस्तो हुनुहुन्न, उहाँ जे हुनुहुन्छ राइट, उहाँकै सोचेर राम्रै सोचेर डिसिजन गर्नुभएको जस्तो लाग्छ।
हुन त यो शब्द बोल्न नमिल्ला दाइ, तर अहिले अधिकांश कमेन्टहरूमा र जो व्यक्ति आउट भएको छ होइन, उहाँको परिवारले चाहिँ के भनिराख्नु भएको छ भने यो शब्द भन्न नमिल्ला, यसको लागि एकदमै सरी पनि चाहन्छु। जस्तो कोच मेलिनालाई चाहिँ कालो मुसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यति धेरै कमेन्टमा आइरहेका छन् कि यस्तो देख्दा हामीलाई पनि दुःख लाग्छ। एउटा कोच गरिरहेको व्यक्तिलाई होइन त्यसरी भन्नु त एकदमै धेरै गलत हो, त्यो दर्शकहरूको त्यो भनाइ। तर यस्ता खालका भनाइहरू तपाईँले पनि हेर्नु भएको छ होला, कोच मेलिनालाई चाहिँ यस्ता खालका अफवाहहरू एकदमै धेरै आइरहेका छन् कि कसरी लिनुभएको छ? कालो मुसै लाउनु पर्छ भन्ने खालका कमेन्टहरू चाहिँ एकदमै धेरै हामीले देखिरहेका छौँ क्या।
त्यो एउटा रिस्कको बेला बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला, त्यस्तो गर्नु राम्रो पनि होइन, उचित पनि होइन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्। अब जे चिज चाहिँ सत्य हो त्यो कुरालाई स्वीकार्न चाहिँ पर्छ। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, अथवा अन्य कलाकारहरू जस्तो गाउने अरू थुप्रै कलाकार गायकहरू हुनुहुन्छ। अब त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुःखी हुने कुरा त भएन नि त। त्यस्तो हुँदैन। त्यो अब त्यो मान्छेले जे पनि भन्छन् त्यस्तो गर्नु हुँदैन, उचित पनि होइन। अब गाली गलोज मैले भनेँ नि, एक सबैको आफ्नो आफ्नो फ्यान फलोइङ बनिसकेका हुन्छन्। उहाँको पक्षमा लागेको मान्छेले उहाँलाई बोल्नु भन्नु त्यो स्वाभाविक नै हो। र जुन किसिमले उहाँहरूले दिल दुखाइराख्नु भएको छ त्यो दिललाई पनि चाहिँ एकदमै मेरो तर्फबाट एकदमै स्वास्थ्य लाभको कामना होइन, बिरामी दिल हो त्यो। अब रिस्कको बेला भन्छन् के मान्छे, अब र कहिलेकाहीँ अब उहाँलाई पछि आफैलाई पश्चाताप पनि लाग्न सक्ला, यद्यपि अब उहाँलाई नराम्रो कसैलाई भन्नु हुँदैन।
ओके।
अब त्यो त्यही नै हो, अब के भनौँ,
ओके, जस्तो अब भोइस चाहिँ सधैँभरि विवादै विवादमै टुङ्गिने एउटा रियालिटी सो हो भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। अब तपाईँको त सायद यो सेकेन्ड पटक हो होइन, भोइस अफ नेपाल र भोइस किड्समा गरेर भोइसमैसँग जोडिराख्नु भएको छ, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन? फिल चाहिँ हुन्छ कि हुँदैन? सधैँ विवादै विवाद मात्रै हुन्छ नि प्राय भोइसमा।
मान्छेको जीवनमा सधैँभरि खुसी नै खुसी हुन्छ र हुँदैन के, दुःख आइपर्छ, फेरि अर्को कोहीसँग झगडा गर्न पर्छ, कोहीसँग फेरि के कुराको तालमेल नमिल्ला, त्यो आइराख्ने कुरा हो के। चाहे त्यो रियालिटी सो होस्, चाहे त्यो मानवीय जीवनको कुरामा होस्, ती चिजहरू त आइरहेछन्। चढ्दै जाँदा फेरि झर्दै गइन्छ, फेरि झर्दै जाँदा फेरि चढ्दै गइन्छ। यो उतराव चढाव भइराख्नै राख्छ। त्यो होइन, मेरो मात्र होइन, तपाईँको मात्र नभएर उहाँ हाम्रो सबैको त्यही नै हो होइन। त्यो विवाद रियालिटी सोमा मात्र नभएर हामीले चाहेर गर्नु हुने होइन के, कहाँनिर के मिल्दैन, अब त्यही त हो। कतिपय कुराहरू हाम्रो पनि विवाद हुन्छ कहिलेकाहीँ। अब भोलि दाइको मेरो विवाद हुनसक्छ, भोलि दिदी गएको र मेरो विवाद हुनसक्छ, कहिलेकाहीँ त्यो हुन्छ कि स्वाभाविक, मिल्दा राम्रै हुन्छ, नमिल्दा फेरि यस्ता यस्ता कुरा निस्किने त्यो स्वाभाविक हो नि। यसलाई अब यो जीवनको चक्र नै यही भनेर बुझौँ न हामीले।
तपाईँको चाहिँ त्यहाँ कोचहरू जति पनि हुनुहुन्छ उहाँहरूबिच चाहिँ कुनै कुनै के के कुराहरूमा मनमुटाव पनि भएको छ अरे भन्ने पनि हामी सुन्छौँ क्या किड्सकै क्रममा चाहिँ, जस्तो हजुर लगायतका धेरैजना हुनुहुन्छ, तपाईँहरू चार पाँचजना बिच पनि मनमुटाव हुन्छ रे भन्नेसम्मको हामीले सुन्छौँ, यो चाहिँ कतिको सत्यता हो?
त्यस्तो न छैन, त्यस्तो छ केही पनि छैन, त्यस्तो केही छैन, कोही छैन त्यस्तो।
मनमुटाव छैन तपाईँहरू बिच?
त्यो हुन सक्ने कसरी कोचहरूसँग त्यस्तो हुन्छ विचार हुँदै हुँदैन। मेलिनासँग कस्तो मेरो राम्रो बन्डिङ मिलेको छ।
हजुर,
अब सत्य दादा अहिले चाहिँ अब आउनु भएको छ, कस्तो मजाको हामी दाइ भाइ कति मजाले के अरे एक आपसलाई चाहिँ सपोर्ट गर्छौँ।
हो,
कोच मिलनको कुरा अब छुट्टै छ होइन।
छुट्टै छ।
कोसँग त्योभन्दा अगाडि राजु दादासँग उत्तिकै राम्रो मिलन साथ दाई हुनुहुन्थ्यो होइन।
ओके
अब के अरे हाम्रो उदय दाई उत्तिकै राम्रो, त्यस्तो हुँदैन, केटाकेटी हो र हामी।
ओके।